साथीहरूलाई पुनः स्वागत छ मेरो यस युट्युब च्यानलमा। मैले फेरि एउटा प्रहरी सेवाको लागि, प्रहरी जवानको लागि, असै इन्सपेक्टर सम्पूर्ण तहको लागि उपयोगी हुने नयाँ च्याप्टर ल्याएर उपस्थित भइसकेको छु, जुन चाहिँ रहेको छ आज हाम्रो प्रहरी कर्मचारीहरूले प्राप्त गर्ने विधाहरू के के हुन् त, के कस्तो विधाहरू प्रहरी कर्मचारीले प्राप्त गर्दछन् आफ्नो सेवा अवधिभर, आफ्नो कार्यकाल जुन गर्छन्, प्रहरीमा कार्यरत हुन्छन् त्यो अवधिभरमा के कस्तो विधाहरू पाउँछन् भन्दाखेरिमा एउटा घर विधा पाउने रहेछ, भैपरी विधा, बिरामी विधा, क्रिया विधा, प्रसुति विधा, प्रसुति स्याहार विधा, सट्टा विधा, अध्ययन विधा। यो चाहिँ हाम्रो विधा। यी चाहिँ जम्मा हाम्रा कतिवटा विधा भए त 8वटा विधाहरू प्रहरी कर्मचारीले पाउने गर्दछ। यसको बारेमा विस्तृत रूपमा बुझौँ तल्लोमा नेक्स्ट प्रश्नमा हेरौँ, अलिकति बढाइदिन्छु साइज, हजुरहरूलाई देख्न हेर्न सहज हुन्छ। ल है त, प्रहरी नियमावली 2071 ले विधालाई अधिकारको रूपमा नभई सुविधाको रूपमा स्वीकार गर्दै तालिम अवधिभर सार्वजनिक विधा र क्रिया विधा बाहेक साधारणतया अरू कुनै विधा नदिने र विधा नलिई कुनै प्रहरी कर्मचारी गैर हाजिर हुन नपाउने विधा सम्बन्धी परिच्छेद 8 मा व्यवस्था गरेको छ। विधा सम्बन्धीको परिच्छेद 8, यो प्रहरी कर्मचारीलाई दिइने विधा प्रहरी नियमावलीको कति परिच्छेदमा छ भनेर जिकेमा सोध्न पनि सक्छ। परिच्छेद 8 मा कतिवटा विधा हुन्छन्? 8वटा विधा। अब तीमध्ये चाहिँ घर विधा, घर विधा चाहिँ नियम 80 मा रहेको छ। घर विधा भन्ने जुन घर विधा कति दिन पाउँछ? प्रत्येक वर्ष 30 दिनका हिसाबले घर विधा पाउँछ, 180 दिन सञ्चित गर्न पाउँछ, बचेको रकम एकमुष्ट लिन पाउने, वर्षको एकपटक कम्तीमा 7 दिन घर विदा, घर पुग्न र फर्कन लाग्ने बाटो म्याद पनि पाउने, पुरा तलब भत्ता र रासन पाउने, निलम्बन अवधिभर घर विदा नपाउने, यस्तो रहेको छ। घर विदा चाहिँ हाम्रो नियम 80 मा रहेको छ। घर विदा 30 दिन 180 दिन सञ्चित गर्न पाउने र रकम एकमुष्टै पाउने, बाटो म्याद पाउँछ, त्यसले घर आउन र फर्कन जाने बाटो म्याद पाउँछ, तलब पुरा रासन भत्ता सबै पाउँछ, निलम्बन अवधिमा चाहिँ घर विदा पाउँदैन। यस्तो रहेको छ विदाहरूको बारेमा है त। महत्त्वपूर्ण प्रश्न रहेको छ। घर विदा नियम प्रहरी नियमावली 2071 को घर विदा कति नियममा रहेको छ भन्ने पनि सोध्न सक्छ। घर विदा प्रहरी कर्मचारीले आफ्नो कति दिन पाउँछ पनि सोध्न सक्छ। यी कुराहरू धेरै महत्त्वपूर्ण रहेका हुन्छन्, जिकेको लागि एकदम महत्त्वपूर्ण रहेको हुनाले यी नोट लेखिहाल्नु होला कपीमा, नोट कपी समातेर। त्यस्तै आउँछ हाम्रो घर विदा पछि आउँछ भैपरी विदा, भैपरी आउने विदा। प्रत्येक वर्ष 12 दिन नबढाई एकपटकमा बढीमा 4 दिनसम्म लिन पाउँछ, सङ्चित विदा सङ्चित हुँदैन यसको, पुरा तलब भत्ता र रासन पाउँछ। नियम 79 मा चाहिँ यो हाम्रो भैपरी आउने विधा रहेको छ। त्यस्तै नियम 81 मा चाहिँ बिरामी विदा, कर्तव्य पालनाको सिलसिलामा अस्पताल भर्ना भएमा बाहेक, अब कहाँ तालिम गर्दा गर्दै त्यो कुनै चोटपटक लाग्यो, बिमारी भएपछि त्यो विधा त त्यसले जतिन्जेल बिमारी हुन्छ त्यो त पाउने नै भयो। त्यो बाहेक नेपाल सरकारले गृह मन्त्रालय विभागले प्रधानमन्त्री त्यो हाम्रो के भन्छ गृह मन्त्रालय र प्रधान कार्यालय, प्रहरी प्रधान कार्यालयबाट जुन हाम्रो स्वीकृत भएर अलग आउँछ कि बिरामी विदा भनेर 12 दिन पाउँछ त्यसले वर्षको एकचोटि, तलबमा भत्ता रासनसहित पाउँछ, सङ्चित हुने रकम एकमुष्ट लिन पाउँछ। 5 दिनभन्दा बढी अवधिको बिरामी विदाका लागि चिकित्सकको प्रमाणपत्र पेश गर्नुपर्ने सम्भव छैन भने विदा लिने अधिकारीलाई विश्वास भएको हुनुपर्दछ, त्यसले स्वीकृति दिन सक्नु पर्यो। ल यो 5 दिनभन्दा बढी बिरामी चाहियो सर भनेर भन्यो भने चिकित्सकको प्रमाणपत्र चाहियो। यदि त्यस्तो गर्न सकिएन भने आफ्नो जुन कमान्डरले हामीलाई बिदा दिने हो उसलाई हामीप्रति विश्वास हुनु पर्यो। ल ठिक छ जा भनेर उसले दिन सक्छ है त बिरामी बिदा। ठुलो कडा रोग लागेको भएमा 45 दिन थप गरी पेस्की बिदा पाउँछ। निलम्बनमा चाहिँ बिरामी बिदा पाउँदैन, निलम्बन अवधिभर विदाहरू कुनै पनि पाइँदैनन्। क्रिया बिदा 15 दिन क्रिया बिदा पाउँछ, अभिलेख राख्नुपर्ने हुन्छ अनि मृत्यु दर्ता प्रमाणपत्र र मृतकको नातासँग प्रमाण पेश गर्नुपर्ने हुन्छ र नगरेमा अन्य विधाबाट कट्टा गरिनेछ। अब कुनैले झुटो विदा लिने गर्छन्, क्रिया विधामा यस्तो प्रमाणपत्र नगरेमा झुटो हो भनेर छलठगी गरेको हो भनेर त्यसलाई चाहिँ अन्य विधाबाट त्यो विधा माइनस गरिन्छ। 15 दिन चाहिँ क्रिया विधा है त। त्यस्तै हाम्रो प्रसुति विधा चाहिँ हाम्रो प्रसुति विधा सुत्केरीको अघि वा पछि गरेर 98 दिन चाहिँ हाम्रो प्रसुति विधा पाइन्छ। पुरा तलब पाइने, रासन पाइने, थप 3 महिनासम्म बेतलबी प्रसुति विधा लिन सकिने, सेवा अवधिमा जोडिन्छ, विधाको विवरण अभिलेख राख्नुपर्ने हुन्छ। प्रसुति स्याहार विधा पत्नी सुत्केरी भएकोमा त्यो कर्मचारीले सुत्केरीको अवधिमा 15 दिन प्रसुति स्याहार विधा लिन पाउँछ। यसले चाहिँ सेवा अवधिभर दुई पटक मात्रै, दुईचोटि मात्रै त्यसले सेवा अवधिभर प्रसुति स्याहार विधा पाउँछ। पुरा तलब भत्ता पाउने, 3 महिनाभित्रमा बच्चाको जन्म दर्ता प्रमाणपत्र कार्यरत पेश गर्नुपर्ने हुन्छ, नत्र अन्य विधासँग कट्टा गरिने। विधाको अभिलेख अत्यावधि गरिराख्नुपर्छ। 2 बच्चाका लागि जनही एकमुष्ट 5000 रुपियाँ शिशु स्याहारको भत्ता समेत दिइन्छ बच्चाहरूको लागि प्रसुति स्याहार विधा। त्यस्तै सट्टा विधा, सार्वजनिक बिदाको दिनमा गरेको काम गरे बापत एक पटकमा 7 दिन नबढाई सट्टा तलबी बिदा पाउने। बिदा एक वर्षभित्रमा आलोपालो मिलाएर कार्यालय प्रमुखले स्वीकृति गरे बमोजिम सट्टा बिदा पनि पाइन्छ। एक पटकमा 7 दिनसम्मको सट्टा बिदा पाउँछन्। अब सार्वजनिक दिनमा काम गरेपछि वा कुनै अनेको सट्टामा अरूलाई पठाएपछि त्यो हाम्रो चाहिँ आलोपालो मिलाएर सट्टा बिदा पनि पाइन्छ एउटा। त्यस्तै प्रहरी कर्मचारीहरूले अध्ययन बिदा, नियम 86मा अध्ययन बिदा रहेको छ। नेपाल सरकारलाई प्राप्त छात्रवृत्तिमा एकैपटक वा पटक पटक गरी 3 वर्ष अध्ययन बिदा दिन्छ, तर नेपाल सरकारले आवश्यक ठानेमा अध्ययन बिदाको अवधि 2 वर्ष थप गर्न पनि सक्छ। प्राविधिक प्रहरी समूहतर्फ प्रहरी निरीक्षक वा सोभन्दा मुनिका दर्जामा खुल्ला प्रतियोगिता नियुक्त भए भने बढीमा 6 वर्ष अध्ययन बिदा पाउँछ, पुरा तलब पाउँछ। निजी खर्चमा अध्ययन पुरा तलब नपाइने, सेवा अवधिभर 6 वर्ष पुरा भइसकेको हुन्छ। प्राविधिक हकमा प्रधान कार्यालयको सिफारिसमा 3 वर्षमा पाउँछ। बिदा स्वीकृत नेपाल सरकारले गर्छ। कबुलियत अनुरूप फर्की सेवा नगरेमा असुल उपर हुन्छ। अनिवार्य सेवा अवधि तोकिएको हुन्छ। 3 वर्ष पुरा नभई पुनः अध्ययन बिदा लिन पाइँदैन। 3 महिनासम्मको बिदा लिनेले 1 वर्ष र 4 वर्ष वा बढी लिनेले 8 वर्षसम्म सेवा अवधिमा रहनुपर्ने देखिन्छ। त हामीसँग रहेका यिन जुन बिदाहरू छन्, हेर्न सक्नुहुन्छ बिदाहरू। एकछिन म यसमा अलिकति हजुरलाई सहज होला भनेर बनाइदिन्छु, हेर्नुहोस् क्लियरली। यो जो बिदाहरू रहेको छ, बिदाहरू घर बिदा चाहिँ हाम्रो घर बिदा 30 दिन पाउँछ। अनि बिरामी बिदा हाम्रो कति दिन, 12 दिन पाउँछ भने त कति दिन, भयपरी बिदा 12 दिन, हाम्रो भयपरी बिदा 12 दिन, भयपरी बिदा 12 दिन। त्यस्तै हाम्रो बिरामी बिदा कति दिन, बिरामी बिदा पनि 12 दिन पाउँछ, बिरामी बिदा 12 दिन। क्रिया बिदा 15 दिन। अनि प्रसुति बिदा चाहिँ हाम्रो 98 दिन, प्रसुति बिदा 98 दिन। प्रसुति स्याहार बिदा पनि हाम्रो 15 दिन। सट्टा बिदा चाहिँ हाम्रो 7 दिन र अध्ययन बिदा हाम्रो 3 वर्ष वा त्योमा थपथाप सरकारले आवश्यक ठानेमा अरू पनि बढाउन सक्छ भन्ने यी बिदाहरू रहेका छन्। घर बिदा, भयपरी बिदा, बिरामी बिदा, क्रिया बिदा, प्रसुति स्याहार बिदा, प्रसुति बिदा, सट्टा बिदा र अध्ययन बिदा गरेर जम्मा 8वटा बिदाहरू रहेका छन्। 8वटा बिदा, त्यो पनि परिच्छेद प्रहरी नियमावलीको 2071 को परिच्छेद 8मै ठ्याक्कै क्या संजोगले मिल्न गएको छ। 8 बिदा परिच्छेद 8मै प्रहरी नियमावलीकै अन्तर्गत पर्दछ भनिरहेको छ। यो बिदालाई चाहिँ हाम्रो सेवा सुविधा स्वीकार गरेर चाहिँ सार्वजनिक बिदा र क्रिया बिदा चाहिँ जस्तोसुकै अवस्थामा पनि दिन पाइन्छ र बाँकीको अन्य बिदाहरू चाहिँ सेवा अवधिभित्रमा चाहिँ हामीहरूले यसरी प्राप्त गर्न सक्ने रहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला र पुराना साथीहरूले अभ्यास कार्यलाई निरन्तर दिइरहनुहोला भन्दै आजको भिडियो समाप्त गरेर अब नयाँ भिडियो चाहिँ प्रहरीको आचरण सम्बन्धी रहेको हुन्छ। हस् त, धन्यवाद।